बहुभाषिक पाठशालालाई छेउछेउमा हैन निरन्तर पानीले गर्दाखेरि क्षति पुगेको हुनाले हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ बहुभाषिक पाठशालाको संरक्षणको लागि चाहिँ आज बिहानै यहाँनिर श्रम गर्दै हुनुहुन्छ। सम्पूर्ण दर्शकवृन्दहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि स्वागत गर्दछौँ। आज 2082 सालको आज 2 भाद्र सोमबारको दिन यो हाम्रो बहुभाषिक पाठशालाको छेउमै यहाँ यसरी हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ बिहानै यहाँ बहुभाषिक पाठशालालाई संरक्षणको लागि चाहिँ श्रमदान हुँदैछ। यहाँ चाहिँ हाम्रो जेसिबीले चाहिँ माटो मिलाउने काम गर्दैछ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ यसरी यहाँ छ हाम्रो बहुभाषिक पाठशाला। यहाँ जेसिबीले चाहिँ यहाँ धमाधम माटो यो बिचको बाटोमा मिलाउँदैछ। यो यहाँ गाडीले यहाँबाट उठाउँदै लाँदैछ यो जम्मा गरेको माटो। यहाँ हाम्रो जेसिबीबाट चाहिँ यहाँ धमाधम काम हुँदैछ। आऊ ल, यो पनि पहिला यहाँ श्रमदानबाट यो ड्रेन बनाएको हो दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ डोजरको काम हुँदैछ। म मेयर हर्क साम्पाङ सर कहाँनिर श्रम गर्दै हुनुहुन्छ त्यहाँ जाँदैछु। श्रमदान चाहिँ यहीँदेखि हुँदैछ जस्तो छ है। यो बाटो अलिकति चेप पर्यो, घाम टलक्कै छ है दर्शकवृन्द। बिहान चाहिँ यहीँदेखि श्रमदान हुँदो रहेछ। ओहो, यहीँदेखि रहेछ। अब यो बहुभाषिकको नै एरिया हो दर्शकवृन्द। यो गेट यहाँनिर कम्पाउन्ड लगाएको। यहाँनिर अब यस्तो बाटो छ कि यो चेप यसरी एकजना मान्छे पस्ने, यहीँनिर चाहिँ यसरी बचाव गर्दै हुनुहुन्छ संरक्षणको लागि। यहाँ चाहिँ हिलो भएछ है,
सिमेन्ट त अगाडि नै हालिसक्नु भएको रहेछ।
होइन सिमेन्ट होइन, त्यो सिमेन्ट होइन।
सिमेन्ट होइन।
ल दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ, यहाँ धमाधम श्रमदान हुँदैछ है। ओहो, यस्तो रहेछ नि त बाटो। यहाँ एकजना चेप छ यो होइन।
करिब करिब 15 महिना, 12 महिना, 6 महिना भन्ने कुराहरू अहिले करिब करिब 3 वर्ष पुरापुरी भइसकेको अवस्था छ।
ल खै त
उहाँहरूले हाम्रो श्रमदाताले हामीलाई यो श्रम अभ्यास कहिलेसम्म कतिसम्म चल्छ भन्ने कुरो उहाँहरूले देखिरहनु भएको छ।
कति अप्ठ्यारो बाटो रहेछ यहाँ त। ल ओहो, यहाँ अलिकति अप्ठ्यारो बाटो रहेछ दर्शकवृन्द।
राम्रो काम गर्दा राम्रो काम गर्नुपर्छ भन्ने मान्यता राख्नुको साथै उहाँहरूले पनि आएर जाने हर्क साम्पाङको अभियान नै तुइहाल्छ हेरौँ भन्ने साथीहरूको लागि तपाईँहरूलाई धन्यवाद छ। अहिलेसम्म हजुर त्यसो भन्नुहुन्थ्यो।
स्टोन मात्रै हो भनिदिन्थ्यो होइन र?
अहिले तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरू घरभित्र बसे पनि हाम्रो सामाजिक सञ्जालबाट तपाईँहरूले देखिरहनु भएको छ हामीले के गर्दैछौँ र हाम्रो रिजल्ट के हो, हाम्रो रिजल्ट के हो यतिसम्म।
दिनेश दाइले
हिजो तपाईँहरूले दिएको अभिव्यक्ति र अहिले हाम्रो रिजल्ट हेर्दाखेरि तपाईँ आफैलाई लागिसक्यो होला। धन्यवाद छ सम्पूर्ण श्रमदाता सहयोगीदाताहरूलाई धन्यवाद छ। हजुरहरूको साथ सपोर्ट जहिले पनि हामीलाई आवश्यक पर्छ।
अङ्कल,
हामीलाई आवश्यक पर्दाखेरि हजुरहरूले साथ सपोर्ट गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो श्रमको अभियान यहीँ सकिने होइन, हामी देशव्यापी बनाउँदैछौँ। त्यसको लागि पनि यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण यहाँहरूलाई के भन्न चाहन्छु भने अब देशैभरि देश परिवर्तनको लागि हामीले एउटा चाहिँ यो श्रमको क्रान्ति लिएका छौँ। यसमा साथ सपोर्ट सहयोग गरिदिनु हुन पनि यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हाम्रो दिनेश दाइले थोरै जानकारी दिनुभयो दर्शकवृन्द। ल यहाँ अलिकति अप्ठ्यारो बाटो पनि रहेछ है दर्शकवृन्द। यो अप्ठ्यारो भन्दा एकदमै अप्ठ्यारो, एकजना मात्र उभिनु सक्नुहुन्छ। ल यसरी छ दर्शकवृन्द, यहाँ हेर्नु सक्नुहुन्छ यसरी यस्तो अप्ठ्यारो बाटो छ होइन। यहाँ आया चेपै हो
बहुभाषिक पाठशाला
काका सेवारो। ल हाम्रो काका पनि आज बिहानै यहाँनिर माटो ए ढुङ्गा असार्दै हुनुहुन्छ हो।
मञ्च त तन्काउनै पर्ने रहेछ। जिम यहाँ हेर्नु न, यहाँ यस्तो पो भइसक्यो। अनि
पहिला थिएन र काका?
पहिले अलि सुकेको थियो, अहिले फुक्यो। ल आयो, पारा मिलेन, आयो आयो।
काका काका आज बिहान बिहानै
हजुर, बिहानैदेखि मैले 7:15बाट सुरु गरेको।
7:15देखि
खतरा रहेछ त मान्छे त, भन्नु पनि नहुने।
यहाँ त कस्तो खाल्टो थियो अघि, मजाले पुरिएछ है अब त।
यति
हो त, म त नसकेर यसरी छेउ छेउछेउबाट गएको अघि।
यति गहिरो थियो। अब यो
होइन, त्यही त मान्छेले नै एकैछिनमा एकै घन्टामा पुगिसक्यो।
ल है ल, अब तल जाली हाल। खाने पानी, खाने पानी कि के?
जाली हाल्छ, जाली पाइप माथिबाट
अँ भान्जा त्यहाँ कराइदिनु त खाने पानी।
पाइप हालेर पानी झार्ने अरे त्यहाँ
पानी कसरी दाइ यता?
यहाँबाट पाइप हालेर उता
पाइप हाल्छौँ अनि उता ल।
यहाँ
यहाँको यो खोताल्ने पानी चाहिँ पाइपबाट उता लाने, यो ढलाइ गरेर पाइपबाट उता लाने।
ए यहाँको पानी बगेको,
यो यहाँ बग्दै गएर पानी चाहिँ एकैचोटि पाइपबाट तल खोलामा यहाँ जाली लगाएर पर
ए यहाँ बगेको पानी पर्दा बगेको पानी चाहिँ डाइरेक्ट त्यो नालीदेखि ए तर खोलामा।
यो पानी चाहिँ नालीदेखि पाइपदेखि पर
ए यस्तो हो।
त्यसो गर्दा चाहिँ राम्रो हुन्छ।
ए ओके ल त।
त्यसै गर्दा चाहिँ त्यसै गर्ने भन्नुभएको थियो। यहाँनिर अब यहाँ ढलाइ हुन्छ, ढलाइ गरेर अब
ए हजुर, ढलाई भन्नाले पुरै सिमेन्ट लाएरै दाजु?
सिमेन्ट ल्याएर नभए त खोताल्ने अनि आरसिसी लाएर चाहिँ त्यहाँ पाइप राखेर पाइप पनि जाम गर्नु,
यसो गर्नुपर्छ होला हौ। यो त थिच्नुपर्छ, यो त थिच्नुपर्छ।
ए
थिच्नु खाँद्नुपर्छ नि, खाँदेर आरसिसी लाएर चाहिँ ढुङ्गा चाहिन्छ, आरसिसी लाएर पुरै बलियो यस्तो बनाएर चाहिँ अनि यस्तो बनाएर अनि माथिबाट पाइप हालेर दायाँ बायाँ खोताल्न नदिने गरी गऱ्यो भने मात्रै, नभए त दायाँ बायाँ खोताल्न गइहाल्छ त्यो हो नि त।
अझै ढुङ्गा पनि चाहिन्छ होइन दाइ? अँ अँ हो नि त, पानीले फेरि बगाइहाल्छ।
त्यो ढलाइ नगरेको हुँदैन नि त।
ल ल दाइ, ल
त्यसरी गरेर
ल दर्शकवृन्द, यो हेर्न सक्नुहुन्छ हाम्रो यहाँ गोलो घर, यहाँ बहुभाषिक पाठशाला बिचमा हुनुहुन्छ। बिचको चारैतिर चाहिँ यो गेट छ। यो गेटको यो चेपमा चाहिँ अहिले यहाँ पुरा पानीले बगाएर चाहिँ खल्टो नै पुरा होलै भएको थिएछ दर्शकवृन्द। अहिलेसम्म यत्तिको माटो बालुवा ढुङ्गा राखेर यति भयो होइन। अब यहाँदेखि चाहिँ हेरौँ दर्शकवृन्द, यहाँनिर यसरी जाली लाएर चाहिँ पाइप तल लाने अरे। यता बगेको पानी चाहिँ सिधा खोलामा जानको लागि हाम्रो मेयर हर्क साम्पाङ सर चाहिँ तल खोलामा हुनुहुँदो रहेछ, त्यता बोलाउँदै हुनुहुन्छ सबै श्रमदातालाई। तल जानु पर्यो। यस्तो बनाएको छ हाम्रो बहुभाषिक पाठशाला। त्यता यहाँ चाहिँ यस्तो पानीले बगाएर यस्तो भएको रहेछ। यहाँनिर चाहिँ वाल लाउँदै हुनुहुन्छ, ग्याबिङ वाल। ल सबै श्रमदाताहरू चाहिँ तल झर्दै हुनुहुन्छ यो बिचको लगाइसकेर। ल दर्शकवृन्द, यो चेप चाहिँ यहाँ पुरा ढल पानी बगेर चाहिँ यहाँ गाइरो बनाएको रहेछ होइन। यसलाई चाहिँ अब यहाँ यत्तिको गरिदिनु भयो अघि बिहानै दर्शकवृन्द। अब यहाँ पछि चाहिँ यसरी जाली लाएर यहाँ माटो भरेर अनि यहाँ पाइप लाउने कुरा गर्दै हुनुहुन्छ। अब हेरौँ है यो पछि कसरी हुन्छ। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ यो खोलानिर पुगिसक्नु भयो। अब यहाँ हाम्रो श्रमदाताहरूले कसरी लाउँदै हुनुहुन्छ यहाँ हेर्न सक्नुहुनुहुन्छ। त्यो चेपदेखि अघि जाली लगाउँदै थियो, त्यहाँ ढुङ्गा हाल्ने होला अब। अनि तलदेखि चाहिँ हाम्रो मेयर हर्क साम्पाङ सर सहित बिहानैको श्रमदाताहरूले ढुङ्गा असार्दै हुनुहुन्छ। ल दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ त्यही चेपमा यहाँ यताबाट ढुङ्गा असारेर भित्र यो अघि जाली राखेकोमा चाहिँ ग्याबिङ वालको लागि ढुङ्गा राख्दै हुनुहुन्छ। यहाँ मेयर सरले चाहिँ ब्रिफिङ गर्दै हुनुहुन्छ। यहाँ साह्रो धेरै नखन्नु भन्दै हुनुहुन्छ, गाइरो नबनाउनु। अनि यहाँ ग्याबिङ वाल राखेकोमा चाहिँ ढुङ्गा हाल्दै हुनुहुन्छ। ए
जाने बेलामा चाहिँ
होइन,
भन्नु नभए।
त्यही त
अब फेरि मान्छेलाई बाहिर निस्किन समस्या हुन्छ, यता गर त्यता गर, हेर्नु पर्यो, घरमा बुढापाका।
दिनेश दाईले ढुङ्गा बोक्दै, सत्यले पनि ढुङ्गा डाइरेक्ट असार्दै ल्याउँदैछ। ल यहाँनिर ग्याबिङ वाल देख्नुहुन्छ दर्शक, यहाँ बिचमा यस्तो चेपमा राख्नु भएको छ होइन जालीलाई। त्यहाँनिर चाहिँ यसरी ढुङ्गा भर्दै हुनुहुन्छ। अब माथिबाट चाहिँ कसरी भर्छ थाहा छैन, यहाँ हेर्नु होला। ल दर्शकवृन्द, यहाँनिर ढुङ्गा असार्दै हुनुहुन्छ एकछिन यसरी। यो अलिकति चेप भयो दर्शकवृन्द, जहाँ यहाँ अलिकति गाह्रै छ होइन। हाम्रो श्रमदाता दिदी दाईहरू चाहिँ यसरी लाइनमा बसेर यतादेखि ढुङ्गा असारेर यता जालीमा हाल्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
यो चाहिँ हाम्रो बहुभाषिक पाठशालाको संरक्षणको लागि यहाँ एकजना मात्रै उभिनु मिल्ने खाले ठाउँ भएर चाहिँ हाम्रो श्रमदाताहरू उता साइडबाट पनि बोकेर लाँदै हुनुहुन्छ। दर्शकवृन्द, यसरी यताबाट यसरी ल्याउँदै हुनुहुन्छ। यस्तो छ यो निरन्तर पानीले गर्दाखेरि चाहिँ यहाँनिर हाम्रो पाठशाला बहुभाषिक पाठशालाको छेउछेउमा चाहिँ पानीले अलिकति क्षति पुर्याउने जस्तै भएको गर्दाले हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ आज बिहानै यहाँनिर संरक्षणको लागि चाहिँ बिहानै श्रमदान गराउँदै हुनुहुन्छ, गर्नु पनि हुँदैछ। ब्रिफिङ गर्दै यहाँ ल यसरी सबै लाइनले यसरी लाँदै हुनुहुन्छ। माथि पुगेर चाहिँ जालीमा हाम्रो सरले पनि लाँदै हुनुहुन्छ। हजुर कता मेयर हर्क साम्पाङ सहित हाम्रो श्रमदाताहरू आएर चाहिँ यहाँ श्रम गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ दर्शकवृन्द। हाम्रो यो बहुभाषिक पाठशाला चाहिँ त्यहाँ बिचमा छ होइन, त्यसको साइड साइड चाहिँ यहाँनिर निरन्तर पानीले गर्दाखेरि बिचमा खाल्टो भइसकेको रहेछ होइन, बिचमा गाइरो। त्यहाँनिर चाहिँ हाम्रो श्रमदाता दाईहरूले ढुङ्गा यहाँबाट असार्दै त्यहाँनिर जालीमा ग्याबिङ वाल लाउँदै हुनुहुन्छ, ताकि त्यो चेपदेखि पानी यता बगेर नआओस् र बहुभाषिक पाठशालालाई चाहिँ क्षति नपुऱ्याओस् भनेर चाहिँ आज यहाँ श्रमदान हुँदैछ है। यति धेरै आउनुभएको छ दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ त्यहाँ ब्रिफिङ गर्दै हुनुहुन्छ।
अब त्यो ढुङ्गा कसरी लाउने माथिबाट नि यताबाट अर्को लाइन बनाउनु पर्छ होला। ए गोविन्दजी आउनुहोस् तल सर, हेरिराख्ने होइन।
हाम्रो सरले चाहिँ यहाँ ब्रिफिङ पनि गर्दै हुनुहुन्छ दर्शकवृन्द। ल ठुलो ढुङ्गा उठाएर लाँदै हुनुहुन्छ। यो खोला यतानिर छ दर्शकवृन्द, अनि बहुभाषिक पाठशाला चाहिँ त्यहीँ ठ्याक्क माथि छ होइन। यो चाहिँ हाम्रो साइड साइडको सबै गेटकै छेउछेउमा चाहिँ निरन्तर वर्षाले गर्दाखेरि पानीको बहाव धेरै भएर चाहिँ यहाँ बाढीले गर्दाखेरि यहाँ अलिकति क्षति पुगेको रहेछ त्यो बाटोमा। यहाँ चाहिँ हाम्रो श्रमदाताहरूले चाहिँ माथि जाली राखेर त्यहाँनिर ढुङ्गा भर्दै हुनुहुन्छ, ग्याबिङ वाल लाउँदै हुनुहुन्छ। त्यो चेपमा चाहिँ अलिक अप्ठ्यारै छ दर्शकवृन्द, एकदम अप्ठ्यारो छ। एकजना दुईजना बाइक त्यहाँ हिँड्नु गाह्रो छ यो चेपमा होइन। त्यहीँ हाम्रो श्रमदाताहरूले चाहिँ बिहानदेखि ग्याबिङ वाल बनाउँदै हुनुहुन्छ त्यहाँ, यहाँदेखि ढुङ्गा असार्दै लाँदै हुनुहुन्छ यतादेखि। यसरी श्रमदान बिहानदेखि हुँदैछ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। हाम्रो मेयर सर यहाँ हुनुहुन्छ।
मेरो आँखामा लागेन।
यो बहुभाषिक पाठशालालाई छेउछेउमा होइन निरन्तर पानीले गर्दाखेरि क्षति पुगेको हुनाले हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ बहुभाषिक पाठशालाको संरक्षणको लागि चाहिँ आज बिहानै यहाँनिर श्रम गर्दै हुनुहुन्छ। यहाँ हाम्रो सरले चाहिँ सबैतिर भ्याउँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, काम फटाफट कस्तो के हुँदैछ भनेर भन्दै हुनुहुन्छ। धमाधम हुँदैछ।
के बनाउँदैछ नि?
सङ्गीता सङ्गम, ए सङ्गम तिमीहरू यता आउनु, माथिबाट त्यो नेटबाट तान भयो, ऊ चाहिँ माथिबाट माथितिर जाउँ ल। ल ढुङ्गाले पुग्छ कि कता हो? ए साथी हो, ढुङ्गाले पुग्छ? यताबाट तान, यता आउँछ यो। ए ए ए ए ए सर हो सर, ए सर, ए सर, ए सर, यता आउनु नि तपाईँहरू, यता आउनु, यता आउनु, यो लाइन यता आउनु न, मलाई पछाइहाल्नु न भनेर समय हुँदैन धेरै। ल यो यहाँबाट एकछिन ल है,
मेयर हर्क साम्पाङ सरले आदि श्रमदातालाई उता लानुभयो, त्यतादेखि पनि गर्नु, यता अलिकति अप्ठ्यारो भयो, उकालो भएर होइन, यताबाट गर्नु भन्दै हुनुहुन्छ।
यहाँनिर अलिकति
ल दर्शकवृन्द हेर्न सक्नुहुन्छ यहाँ तलदेखि ढुङ्गा गिटी माटो सबै असाएर ल्याएर यहाँनिर चाहिँ एउटा जाली लगाइसक्नु भएको छ यहाँ ग्याबिङ वालको लागि। यो चाहिँ हाम्रो बहुभाषिक पाठशाला संरक्षणको लागि यहाँसम्म ढुङ्गा गिटी लगाएर यसरी चाहिँ हुँदैछ है दर्शकवृन्द। लगभग यो जाली भरिसक्नुभयो। ल यहाँ ग्याबिङ वाल लागिसक्यो दर्शकवृन्द। यो धमाधम बिहानै आएर
क्षतिपूर्ण हुनुभन्दा पहिला हामी त्यो रोकथाम गर्छौँ कि यो नर्सपट्टि अलिकति यो डल्लो बसेको पानी हालेर हामीले फेरि यो 2 फिट गड्डा बनाएको
दर्शकवृन्द अब हाम्रो आज बिहानको श्रमदान चाहिँ लगभग अन्तिम भइसकेको छ। हाम्रो यहाँ ग्याबिङ वाल पनि लगाइसक्नु भइसक्यो। हाम्रो श्रमदाताले यहाँ जालीलाई बन्द गरेर अब टाइट गरेर बाँधिदिनु हुनुहुन्छ। यहाँ हाम्रो मेयर हर्क साम्पाङ सरले चाहिँ सबै यता आउनु भन्नु भइसक्नु भएको छ।
भर्खर आउँदै गरेको रहेछ,
सबै अब सकेर भेला हुँदैछन् भन्दै हुनुहुन्छ।
आउने बित्तिकै सक्यो है।
कोही कोही श्रमदाता भर्खर आउँदै हुनुहुन्छ अरे भन्दै हुनुहुन्छ, सक्ने बेलामा आएर सकिसक्यो भन्दै हुनुहुन्छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ अब हाम्रो बिहानको श्रमदान समापन भइसकेको छ।
खोइ ऊ टोपी आयो ल्याउनु यता, यो
सबै श्रमदाताहरू यहाँ आएर बसिसक्नु भएको छ।
यत्रो एकछिन है।
हाम्रो मेयर सरले चाहिँ अब यहाँ केही ब्रिफिङ गर्न आँट्नु भएको छ।
ल तपाईँहरू पनि उतै बस्नु, फाल्नु नि फाल्नु भुइँमा ब्याङ्गाई। हो ल यतापट्टि आउनु दाजु, तपाईँ यता आउनु। 2082 साल भदौ महिनाको 2 गते, आज श्रमबार होइन, जनमतबार पनि होइन, आज चाहिँ सोमबार हो। सोमबार पनि हामीले चाहिँ नि यहाँनिर सानो श्रमदानको काम गऱ्यौँ। धन्यवाद दिन चाहन्छु सबैजनालाई। उपस्थित यहाँ स्थानीयहरू त त्यति हुनुहुन्न पनि होला, हुनुहुन्छ स्थानीयहरू?
ए
एकजना हुनुहुँदो रहेछ। म पनि स्थानीय हो नि त। एनिवेज, हामीले यो गोलो घर बहुभाषिक पाठशाला, यहाँ हाम्रो विभिन्न भाषा भाषिकाका अध्ययन अध्यापन हुन्छ होइन। यहाँ अब मैले यो रेलिङमा होइन सांस्कृतिक पहिचानहरू झल्किने प्रतीकहरू झुन्डाउन लगाएको छु।
दुईटा
अब 2-4 दिन पछाडि यहाँ मजाले ऊहरू झुन्डिन्छ। पछाडिपट्टि बिरुवाहरू रोपिएको छ, त्यहाँ देख्न सक्नुहुन्छ। यो यहाँ साथीभाइहरूले रोप्नुभयो होइन, धन्यवाद दिन चाहन्छु। हामी त्यो जालीमाथि छौँ जुन जालीको तानीले एकचोटि हल्लायो धरान है। राम्रो बुझौँ है, श्रम संस्कृति पार्क तपाईँले पसिना बगाएर बनाएको पार्कको इन्कमले किनेको जाली हो यो। ताली बजाउनु पर्छ। अस्ति असार मसान्तसम्म 1 करोड 7 हजार होइन के 7 लाख हो, एनिवेज 1 करोडको प्लसमा चाहिँ हाम्रो इन्कम भएको थियो अस्ति असारसम्ममा होइन। हिजो मात्रै 38,000, अस्तिको दिन 52,000 कति भन्ने सुन्दै थिएँ मैले। त्यो रेकर्ड आउँछ मलाई जहिले पनि पठाउँछ त्यहाँ के अरे काउन्टरमा बस्नु बहिनी।
पसिना बगाएर बनाएको पार्क हो, हो कि होइन? है, यदि त्यो नभएको भए अहिले यस्ता कामहरू गर्न गाह्रो हुन्थ्यो हामीलाई है। जतै पनि हामीले जालीहरू लगाएका छौँ, ती जालीहरू अधिकांश हामीले चाहिँ श्रम संस्कृति पार्कको कोषबाट किनेका छौँ। तपाईँ हामीले ढुङ्गा बोकी बोकी बनाएको पार्क हो त्यो। अब भोलिदेखि स्वतन्त्र दिदीबहिनीको अगुवाईमा उहाँहरूको चाहिँ विशेष जिम्मेवारीमा श्रम संस्कृति पार्कको तल्लो भेगमा होइन हाम्रो छैन के भन्छ अरे ज्येष्ठ नागरिक होइन मनोरञ्जन पार्क हामी बनाउँदैछौँ। ज्येष्ठ नागरिक बुढाबुढी भएपछि त्यहाँनिर चाहिँ होइन डुल्न जाने, घुम्न जाने, भेट गराइदिने, गफ गराइदिने, घुलमिल गराइदिने खालको पार्क भोलिदेखि हाम्रो बन्दैछ। भोलि 11 बजेको समयमा त्यहाँ हाम्रो शिलान्यास हुन्छ, त्यहाँ पनि तपाईँहरू आइदिनु होला म भन्न चाहन्छु। र अहिले चाहिँ यो हामीले हेर्दाखेरि सानो काम तर यसको महत्त्व ठुलो छ होइन। त्यहाँनिर त्यो खोलिएर यस्तो आइसकेको रहेछ, त्यहाँ दुई चार घरको यस्तै पानीले नै यत्रो खोलेछ, अचम्म लाग्छ होइन। देख्नु त अरूले पनि देखेको, तर आँखाले देख्नु र मनले देख्नुमा फरक हुँदो रहेछ होइन। म अस्तिको दिन आएँ, आउँदा त्यो देखेँ होइन, मैले नदेखेको भए पल्टिसके मात्रै देखिन्थ्यो। हा भनौँ न, हा हा हा। आँखा त दुईटा सबैको छ, तर मनको आँखाले देख्नुपर्ने रहेछ नि त, होइन र? हो, अस्तिको दिन म आएँ, देखेँ, आज लगाइहालेँ है। त्यसरी चाहिँ हामीले यो प्रोटेक्सन गरिरहेको छौँ। यो वाल भत्किनु भनेको नोक्सान हुनु हो है, नगरपालिकाको पैसा नोक्सान हुनु हो। त्यसले गर्दा भत्कन दिएनौँ। यो हामीले नलगाएको भए ऊ त्यहाँनिर चक्ला चक्ला झरिसकेको थियो। यो बाङबुङ अहिले छैन, यता हाम्रो सिसाको घर पनि यस्तो भइराखेको हुन्थ्यो। कस्तो? यस्तो भइराखेको हुन्थ्यो है। कतिलाई त भत्किनु दिनु नै राम्रो हो, किनभने फेरि अर्को ठेक्का लाग्छ नि त। तर हामीलाई भत्केको मन पर्दैन, पर्छ? त्यसले गर्दाखेरि अस्तिको दिन पनि हामीले पर कुलो कुलो बचाउन गएको, वल्लोपट्टि खेत उहाँ परिरहेको छ, आ परिरहेको छ। कस्तो अरे? आ परिरहेको छ होइन। खेत पनि बचायौँ नि, बचाएनौँ? हो, त्यो खेत कसको थियो भन्ने हामीले सोध्यौँ, सोधेनौँ है। कुन पार्टीको मान्छेलाई भोट हाल्छ त्यो खेतको मान्छेले भनेर सोध्यौँ, सोधेनौँ। धरान 13मा घर कसको हो भनेर सोध्यौँ, सोधेनौँ। जसको भए पनि जे भए पनि भत्केको देख्ने बित्तिकै बनाउने मान्छे हो श्रमदाता, हो कि होइन? त्यो चिज हो है। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने भनेको त्यो हो क्या। त्यो देश भनेको चाहिँ के होला भने हो त्यही हो देश होइन। त्यो भत्केको भए के हुन्थ्यो होइन, नोक्सान हुन्थ्यो नि त। त्यसले गर्दा नोक्सान भइराखेको छ भने हामीले बचाउनु पर्छ। श्रम संस्कृति पार्कमा अब एकछिन हामी जान्छौँ, फेरि छोरा मान्छेहरू होइन बाइक साइकमा घटटट जान्छौँ, ठुल्ठुलो ढुङ्गा पल्टाएर उतापट्टि राख्छौँ, किनभने त्यो फेरि रोज गार्डनको त्यो उयसमा त अस्ति हामीले लगाएको होइन, अब त्यो खोला हो, यताउता सरिरहन्छ, नामै सर्दो छ, अलिकति यता गरेर हाम्रो जाली यसो बिचमा ल्याइदिएछ, त्यो जालीलाई नभए पनि ठुल्ठुलो ढुङ्गा पल्टाएर अहिले हामी त्यहाँनिर राख्छौँ कि राख्दैनौँ? हो। अर्को कुरा मैले यहाँ के देखेँ भन्दाखेरि चाहिँ यो यसो हेरेको होइन, यो त बालुवा हो, बालुवामा यो गिटी अलरेडी मिसिएको छ, अब अलिकति प्रयोग गर्नुपर्छ। दुई चार बोरा ऊ पनि किन्छौँ हामी सिमेन्ट, त्यो ग्रिन टीदेखि परतिर त्यो के भन्छ अरे नारायण चोकदेखि उँधो त्यो खोटालेको छ धनकुटे रोडमा, ऊ त्यो बोरा एकछिन हामी उचालेर लान्छौँ होइन, त्यो बोरा उचालेर लान्छौँ, त्यो ट्र्याक्टरमा भारी बनाएर मैले हिजो प्रसादजीलाई भनेको छु, त्यहाँनिर अलिकति पानी लिएर होइन उ गरेर, गिटी पनि यही छ, बालुवा पनि यही हो, सिमेन्ट मात्रै घोलेर लगाइदिने ढलाइ गरेर है, त्यो प्रयोग गर्छौँ। र यो खालको प्रयोग चाहिँ हामीले एउटा ड्रेन अब बनाउनु पर्छ जस्तो लागेको छ। सिमेन्ट मात्रै किन्दाखेरि पनि हुने जस्तो देखियो, त्यो मैले भन्न चाहेँ र त्यो पनि हामी चाँडै गर्छौँ। र मैले यहाँ दाईलाई बोलाउनु कारण चाहिँ दाईको नाम मैले सोधेको थिइनँ, के पो अरे? भोज विक्रम थुलुङ दाई, हाम्रो दाजु लामो समयदेखि हामीलाई सहयोग गर्दै आइराख्नु भएको श्रमदाता हुनुहुन्छ, अत्यन्तै राम्रो नाच्नु पनि हुन्छ, बलियो पनि हुनुहुन्छ। एकचोटि हामीले पर फायर लाइन बनाउने क्रममा त्यो के अरे काँडा, त्यो खालको काँडा होइन, के काँडा के काँडा, त्यो काँडा काटेको दाइको हातैभरि रगतै रगत आइरहेको थियो। बिचरा बिचरा भनौँ न, बिचरा त्यस्तो भई भई पनि उहाँले हामीलाई सघाउनु भएको थियो है। र मात्रै नभएर हरेक हप्ता उहाँ आउनुहुन्छ होइन। श्रमदान नगरिकन बस्न नसक्ने व्यक्ति जस्तो मैले उहाँलाई देखेको छु। हाम्रो दाजुको सम्मानको लागि हामी सबैजनाले धन्यवाद दिँदै ताली बजाउन जोडले ताली बजाइरहँ बजाइरहँ, एकछिनसम्म बजाइरहँ, बजाइरहँ बजाइरहँ, हो ल है। उमेरको हिसाबले हामीभन्दा मभन्दा चाहिँ जेठै हुनुहुन्छ, तर मभन्दा बलियो हुनुहुन्छ है, मभन्दा बलियो हुनुहुन्छ। किनभने काम गरेपछि मान्छे शारीरिक हिसाबले तन्दुरुस्त भन्नुको मतलब बलियो पनि हुँदो रहेछ कि। मैले त्यो देख्छु उहाँ ढुङ्गा बोक्नु पऱ्यो भने मभन्दा ठुल्ठुलो बोक्नुहुन्छ। र हाम्रो दाजुले धेरै हामीले सहयोग गर्नुभएको छ, दाइलाई धेरै धेरै धन्यवाद छ। दाजु तपाईँलाई अर्को टी सर्ट दियो, ऊ त्यो टी सर्ट आएको छ नि, हो ए ल ठिक छ, त्यो टी सर्ट पनि हामी दिन्छौँ। टोपी छ, टोपी चाहिँ अहिले हामी सबैलाई दिन्छौँ, यहाँको कसको छैन, अब हुनेले त किन लानु र नहुनेले लानु होला है, पाउनुभयो ल त्यो छ। र सबैलाई धन्यवाद छ। माथि सक्यो जाली, ल ल त्यसो भने धन्यवाद छ हाम्रो दाइलाई धन्यवाद, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अब यति गर्छौँ र माथि श्रम संस्कृति पार्क गइसकेपछि म एकछिन अफिसतिर जानुपर्छ होला। धन्यवाद, नमस्कार, जय हो।
दर्शकवृन्द, आजको यहाँ हाम्रो
औजारहरू बोकौँ, यो टोपी एकछिन टोपी म दिन्छु, अनि चिसो र खाजा अलिअलि छ अरे, अनि यो सिमेन्ट चाहिँ के अरे त्यो बालुवा पनि बोक्नु ल, माथि ट्र्याक्टरसम्म पुऱ्याउनु पर्छ, दुई दिनै चाहिँ पुऱ्याउनु पर्दैन, ट्र्याक्टरसम्म चाहिँ पुऱ्याउनु र ट्र्याक्टरले लान्छ।
बहुभाषिक पाठशाला संरक्षणको लागि बनाउने सबै श्रमदान चाहिँ आजको समापन भइसकेको छ दर्शकवृन्द।
ल ल ल यो टोपी कसलाई चाहिएको छ?
आजको श्रमदान यहीँ समापन भइसकेको छ दर्शकवृन्द। ल
कसलाई चाहिएको छ?
धन्यवाद। र दर्शकवृन्द, श्रमदान सकेपछि चाहिँ अब सबै फर्किँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ हाम्रो मेयर सर लगायत सबै श्रमदाताहरू। अब माथि श्रम संस्कृति पार्कमा नि अलिकति जाली लाउने काम छ अरे, अब त्यता जानुहुन्छ अरे हाम्रो श्रमदाता दाजुभाइहरू चाहिँ र मेयर हर्क साम्पाङ सर। ल दर्शकवृन्द, आज यो बहुभाषिक पाठशालाको संरक्षणमा बनाएको ग्याबिङ हल यहाँ यस्तरी बनेको छ दर्शकवृन्द। ल आजको लागि यति छ दर्शकवृन्द। ल यस्तरी यहाँ बिचबिचमा सबै गिटी बालुवाहरू हाल्नु भइसकेको छ आज, यसरी छ है दर्शकवृन्द।